रातारात भाग्य परिवर्तन, रातारात धन र सम्पत्तिको धेरै हुँदैछ, व्यापारमा वृद्धि हुँदैछ, मानसिक जीवनमा तपाईको लागि दैनिक दिनचर्यामा र आफ्ना नित्य कर्म कार्यहरूमा सफलता प्राप्ति गर्दै हुनुहुन्छ। ऊर्जा र आँट जोशको वृद्धि हुँदैछ तुला राशिका लागि। कहिलेबाट? कार्तिक 1 गतेबाट। किन हुँदैछ? देवगुरु बृहस्पति तपाईको लागि कर्मस्थानमा गोचर गर्दै हुनुहुन्छ र पञ्चमेश र तृतीयेश भएर कर्मभावमा उच्च भएर कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ, त्यो पनि 12 वर्षपछिको समयमा। तुला राशिको लागि नयाँ जीवन, नयाँ शक्ति, नयाँ ऊर्जा र अनेक प्रकारको शुभ फलको प्राप्ति हुँदैछ। देवगुरु बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै यो गोचरले तपाईको भाग्यमा परिवर्तन हुनेछ। राधेश्याम हर हर महादेव। पूजनीय गुरु बुवाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा बसेर हामीलाई साथ दिनुहुने सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउँदै 2082 सालको ह्याप्पी दीपावलीमा हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै धनतेरस, भाइटिका, गोवर्धन, लक्ष्मी पूजाको पनि तपाईलाई हार्दिक मङ्गलमय शुभकामना छ। कार्तिक 1 गतेबाट धनतेरसकै दिन सूर्य र देवगुरु बृहस्पतिले एकै दिनमा राशि परिवर्तन गर्दैछन् र आज मैले तुला राशि लिएको छु। तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुनै पनि जिज्ञासाहरू छन्, तन्त्र, मन्त्र, यन्त्र, विधि विधान, पूजापाठ, ग्रह शान्ति, विवाह आदि मङ्गलिक कार्यहरू, वास्तु या अन्य कुनै समस्याहरू छन् भने पनि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। अनि हामीले तपाईँको लागि चिना टिप्पण कुण्डलीहरू देखाउन मन छ, बनाउन मन छ भनेदेखि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। आज तुला राशिको बारेमा चर्चा गर्नेछौँ। तुला राशिका व्यक्तिहरूका लागि कुण्डलीको तेस्रो र छठौँ स्थानको प्रतिनिधि र स्वामी भएर कर्कट राशिमा देवगुरु बृहस्पतिको कर्मस्थानमा प्रवेश हुँदैछ। कर्मस्थानमा तपाईलाई सुख सुविधा, राज्य, पद प्रतिष्ठा, उच्च पद प्राप्ति हुन बले देखिन्छ भने तपाईको यो ग्रहले, गुरुको गोचरले धेरै राम्रो कल्पना, तपाईको दुनियाँ, तपाईको संसार परिवर्तन हुनेवाला देखिएको छ। दुःख, कष्ट, भय आदि समाप्त हुनेछन्। व्यापारमा, व्यवसायमा तनाव हुनुहुन्थ्यो, व्यापार नचलेर तनाव हुनुहुन्थ्यो, कुनै पनि कामहरू कर्महरू बनिरहेका थिएन, रोकिएका थिए भने अब तपाईँको भाग्य चम्कनेवाला छ। जीवनमा प्रशस्त उन्नति, प्रगति, सुख, शान्तिको भोग गर्न पाइने योगहरू बनेका छन्। छिटै नै तपाईँको जीवनमा केही शुभ समाचार सुन्न पाइनेछ। सन्तानको वृद्धि हुन सक्ने सम्भावना रहेका छन्। सन्तानको प्राप्ति हुन सक्छ। तपाईँको जीवनमा आँटेका कामहरू, ताकेका कामहरू पूर्ण हुन सक्ने योगहरू छन्। दशम भावको देवगुरु बृहस्पतिले तपाईँलाई धेरै राम्रो परिणामहरू दिनेछन्, जसका कारणले यात्रामा तपाईँको शुभ रहनेछ, सकारात्मक रहनेछ। विदेश या कामको सिलसिलामा यात्रा गर्ने अवसरहरू प्राप्ति हुन सक्ने सम्भावना पनि तुला राशिका व्यक्तिहरूलाई देखिएका छन्। यात्राले तपाईँलाई सकारात्मक परिणाम दिनेछ। छोटो यात्रा, लामो दूरीको यात्रा दुवै मनोरञ्जक रहनेछन्। व्यापारमा, व्यवसायमा, करियरमा पनि सुधार हुनेछ। आफूले गरिरहनु भएको काम र कर्मका क्षेत्रमा पनि आफ्नो प्रयासद्वारा सफलताको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। रोजगारदाताहरू व्यक्तिगत जीवनहरूमा केही कठिनाइको पछि सकारात्मक परिणामहरूको प्राप्ति हुन सक्ने, भविष्यको लागि उज्जवल भविष्यको योगहरू देखिएको छ। खुसीहरू देखिएका छन् र विशेष गरेर वरिष्ठ अधिकारीहरूप्रतिको प्रशंसा र प्रभावित हुन सक्ने योगहरू बनेका छन्। जसले तुला राशिको व्यक्तिलाई हेर्ने भने यो 12 वर्षपछिको अवधिमा देवगुरु बृहस्पति कर्कट राशिमा आउनुभएको छ, त्यो पनि कर्मभावमा अत्यन्तै शुभ योगहरू बनेको छ। भाग्य उदयको योगहरू बनेको छ। सोचेका कार्यहरू र कर्महरू तपाईँका पूर्ण हुँदै जानेछन्। धन सम्पत्तिको वृद्धि हुँदै जानेछ। दुःख, कष्ट, भय, रोग आदि यी सबै समाप्त हुनेछन्। मान सम्मान, इज्जत, धनको प्राप्ति हुनेछ। आँटेका ताकेका काम र कर्महरू पनि पूर्ण भएर जानेछन् र सकारात्मक परिवर्तनको योगहरू बनेको छ। जागिर पेसामा सुधारको योगहरू बनेको छ। राम्रो राम्रो परिणाम छ। छोटो लामो दूरीको यात्राहरू विशेष गरेर सुधार हुनेछन् तपाईँका लागि। यति बेला तपाईँले जे गर्नुहुन्छ त्यो भक्ति भाव, श्रद्धा भावसँग गर्नुहोला। कठिनाई पछिको सकारात्मक जीवन तपाईँले प्रत्यक्ष रूपमा देख्न पाउनुहुनेछ। तिनीहरूसँग, वरिष्ठ अधिकारीहरूसँगको कुरालाई लिएर हृदयले पूर्णतः तपाईँको लागि शुभ योग छ, किनकि यो गोचर तपाईँका सामान्यतः काम गुमाउने, प्रतिष्ठा गुमाउने पनि हुन सक्छ भन्ने कुराहरू हुन सक्छन्। त्यसकारणले आफ्नो कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला। 100% तपाईँको लागि राम्रो प्रतिफल, परिणाम, जीवनमा सकारात्मक बाटोहरू, आफ्ना लक्ष्यहरू प्राप्ति गर्न सक्नुहुन्छ। कुनै पनि दुःख, कष्ट, भयहरू हजुरको जीवनमा देखिएका छैनन्। यति बेला जे सोचे त्यो पूर्ण हुन सक्ने योगहरू धेरै देखिएका छन्। जीवनको खुसीको योगहरू देखिएको छ, सकारात्मक योगहरू देखिएको छ, मान सम्मानको योगहरू देखिएको छ। काम र कर्महरू तपाईँका लागि निकै शुभ रहने सम्भावनाहरू धेरै देखिएका छन्। त्यस कारणले गर्दाखेरि तपाईँको भाग्य भविष्य राम्रो रहेको छ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला र यदि तपाईँ तुला राशिको व्यक्ति हुनुहुन्छ भने आफ्नो थोरै प्रयासले तपाईको राम्रो योग्यता, प्रशंसा, फलहरू आदि, व्यापार व्यवसायका अवरोधहरू हट्ने र अनावश्यक खर्चबाट कम भएर धन बचत गर्न सकिने, उच्च पद भएका व्यक्तिहरूका लागि काममा तपाईको प्रशंसा प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। आफ्नो निजी कल कारखाना, व्यापार हृदयमा तपाईको लागि शुभ छ। तिनीहरू अत्यन्त सफल हुनेछन् भने राम्रो राम्रो परिणाम, शुभ फलको प्राप्ति पनि तपाईको जीवनमा हुनेछ, भाग्य उदय हुनेछ। श्री हनुमानजीको मन्दिरमा या शनिबारको दिनमा बदाम चढाउनुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला। अझै सोचेभन्दा राम्रो प्रतिफल तपाईले अवश्य नै प्राप्त गर्न सक्नुहुने देखिएको छ। भाग्य उदय हुनेछ, तपाईको भाग्यमा राम्रो चार चाँद लाग्नेछ। किनकि तुला राशिका व्यक्तिलाई देवगुरु बृहस्पति तपाईको करियरलाई पनि लिएर उन्नति गर्नेछन्, व्यापारमा उन्नति गराउनेछन्, समाजमा एउटा राम्रो एउटा प्रतिष्ठा सिर्जना गराउनेछन्। हाकिमसँगको कुरा, तपाईको सम्बन्धको कुरा पहिलेभन्दा धेरै राम्रो पदोन्नति सम्भावनाहरू धेरै रहेका छन्। र पहिलो भगवानलाई विष्णु भगवानलाई फुल चढाउनुहोला, विष्णु भगवानको पूजा गर्नुहोला, आफूभन्दा ठुलाको मान सम्मान गर्नुहोला र आशीर्वाद लिनुहोला। यसले तपाईको जीवनमा सकारात्मक परिवर्तनहरू र सकारात्मक फलको प्राप्ति निश्चित रूपमा हुनेछ। कुनै पनि बाधाहरू र अवरोधहरू तपाईका जीवनमा रहने छैनन्। यसले तपाईको एउटा सकारात्मक फलको प्राप्ति तुला राशिलाई हुनेछ। तुला राशिका व्यक्तिलाई दशौं घरमा गुरु आउनु, प्रवेश गर्नु भनेको यो गोचरले इच्छित परिणाम, मनोकामना र त्यसकारणले आफूले गरेको परिश्रम, कडा परिश्रम, ध्यान केन्द्रित थप प्रयासहरू, उज्जवल भविष्यको योगहरू, सकारात्मक जीवनको सहयोगहरू, कामको बारेमा सफलता स्पष्ट रूपमा देखिएको छ। व्यावसायिक जीवन, काम कर्महरू सफलता प्राप्ति गर्न सक्नुहुन्छ। ठुलोभन्दा ठुलो सपनाहरू पनि यो बेलामा पूर्ण हुन सक्ने योगहरू त्यत्तिकै देखिएका छन्। समृद्धि जीवनको योगहरू देखिएका छन्, मान सम्मानको योगहरू देखिएको छ। किनकि यदि तुला राशि व्यक्ति हुनुहुन्छ भने यो तपाईको कल्पना, तपाईको सपनाभन्दा परको विषय रहेको छ। तुला राशिका व्यक्तिलाई गुरु तपाईको यस गोचर गर्नु भनेको यदि सरकारी पद प्रतिष्ठामा हुनुहुन्छ भने तपाईको उच्च पद प्रतिष्ठाको सम्भावनाहरू रहेको छ। तपाईको राशिबाट कार्यस्थलमा गोचर गर्ने यो ग्रहले धेरै नै आर्थिक उन्नति, लाभहरू, समृद्धिहरू, थप ऊर्जाहरू, कार्यस्थलमा तपाईको प्रेममा वृद्धिहरू, सम्भावनाहरू धेरै देखिएका छन्। यस अवधिमा करियरमा, व्यापारमा, व्यवसायमा विभिन्न कम्पनीहरू, उच्च पद प्रतिष्ठा प्रतिनिधि गर्ने अवसरहरू, विदेश यात्राको काम सिलसिलामा पनि तपाईको लागि राम्रो देखिएको छ। सम्बन्धित पनि तपाईको लागि राम्रो छ र यिनीहरूसँग आर्थिक लाभ अनुभूति प्राप्ति गर्न सक्नुहुन्छ। तपाईको बुबा या शिक्षकसँग सम्बन्धितको कुराहरूलाई पनि धेरै राम्रो देखिएको छ यदि तपाईँ वृश्चिक राशि हुनुहुन्छ भने। किनकि तपाईको तुला राशि हुनुहुन्छ भने तुला राशिका व्यक्तिलाई यति बेलाको समयमा सोच्न नसकेका फलहरूको प्राप्ति, भाग्य उदयको योगहरू विशेष गरेर बनेका छन्, जसले जीवनमा ठुलो परिवर्तन ल्याउनेछ। देवगुरु बृहस्पति यहाँ प्रवेश गर्दै गर्दा तपाईको लागि जो परिश्रम, जुन कष्ट थिए त्यसबाट पनि राहत पाउन सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीबाट पनि धनको प्राप्ति हुन सक्छ, दुःखहरू नाश हुनेछन्, शत्रुहरू नाश हुनेछन्, उन्नति प्रगतिको योग र शत्रुबाट मुक्ति प्राप्ति, विजय प्राप्तिको योगहरू छन्। अलिकति सवारी साधन चलाउँदाखेरि ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईको लागि धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुन सक्छ, भाग्य उदय हुन सक्छ। यति बेलाको समयमा तुला राशिका व्यक्तिलाई मीन राशि तपाईको विशेष गरेर गुरुको गोचरले कानुनी न्यायसँग सम्बन्धित सफलता, उन्नति, प्रगति, सुख शान्तिहरू, समृद्धिहरू, सफलताहरू, भाग्य परिवर्तनका योगहरू प्रशस्त देखिएका छन्। त्यसकारणले तपाईको जीवन सफल देखिएको छ, राम्रो देखिएको छ, सकारात्मक देखिएको छ। कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू तपाईका जीवनमा देखिएका छैनन्। त्यसकारणले गर्दाखेरि तपाईको लागि अत्यन्त शुभ छ। गुरुको कृपा तपाईको जीवनमा फलदायक रहेको छ। यसका कारणले तपाईले फटाफट आफ्नो समयलाई सदुपयोग गरेर आफ्नो कामहरू, कर्महरू गर्नुहोला र यो समयको तपाईले लाभ उठाउनुहोला, किनकि अत्यन्त दुर्लभ र अत्यन्त शुभ योगहरू बनेका छन्। भाग्यले साथ दिनेछ। यसमा चाहिँ तपाईँ कुनै पनि कार्यहरू गर्दाखेरि नरोकिनुहोला र राम्रोभन्दा राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्तिको योगहरू विशेष गरेर देखिएको कारणले गर्दाखेरि यो समयको लाभ उठाउनुहोला र समयको सदुपयोग गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्छु। राधेश्याम, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।